कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै। यति बेला राप्ती दर्पण च्यानल हेरेर बस्नुहुने सम्पूर्ण श्रोतावृन्दहरूमा साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु सर्वप्रथम त।
हजुर धन्यवाद। अब अवश्य पनि हाम्रो दर्शकहरूले स्वीकारिसक्नु भएको छ। अनि के छ, व्यस्त हुनुहुन्छ आजभोलि?
हजुर, व्यस्त भन्नाले ठिक ठिकै छु।
लोकदोहोरी क्षेत्रमा हुनुहुन्छ। कतिवटा गीत निकालिसक्नुभयो अहिलेसम्म?
हजुर, फर्स्टमा त मैले एउटा आधुनिक गीत गरेँ, कृष्ण रोका दाजुको शब्दमा रहेको, गोविन्द मधुर आचार्य दाईको सङ्गीतमा रहेको म त गाउँकी प्यारी काली भन्ने आधुनिक गीत गाएँ मेरो आफ्नै लगानीमा।
हजुरको आफ्नै स्वरमा शब्द
हजुर, शब्द कृष्ण रोका दाई हाल अहिले बाहिर हुनुहुन्छ। सङ्गीत चाहिँ हाम्रो दमराले चर्चित गायक तथा सङ्गीतकार गोविन्द मधुर आचार्य दाजुको सङ्गीतमा रहेको।
गोविन्द मधुर आचार्यले सङ्गीत दिनुभएको छ, हजुरले स्वर दिनुभएको छ।
हजुर हजुर हजुर
के छ तपाईँ अब यो साङ्गीतिक क्षेत्रमा अलिकति म सुरुबाट नै क्वेसन गर्न चाहेँ, हजुरको घर चाहिँ कहाँ?
हजुर। मेरो राजपुर गाविस वार्ड नम्बर 2 रोहिनिया।
अवश्य पनि अहिले चाहिँ अब घर त यहाँ पर, कर्मथलो चाहिँ काठमाडौँमा बनाउनु भएको छ। अहिले काठमाडौँमा सङ्घर्ष गरिरहनु भएको छ, गीत सङ्गीतमा पनि लागि पर्नु भएको छ।
हजुर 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 हजुर
अब पढ्नु त परेन, किनभने एउटा जागिर खानको लागि पढ्नुपर्ने मात्रै होइन, एउटा चाहिँ पढाइ भन्ने कुरा हरेक चिजलाई चाहिन्छ।
हजुर
र हाम्रो राप्ती दर्पण टेलिभिजन हेरेर बस्नुभएको दर्शकहरूलाई आतुर हुनुहुन्छ होला।
हजुर
आज हामी बिचमा हुनुहुन्छ लोकगायिका रूपा घरती मगर।
हजुर।
उहाँहरूले हेर्दै हुनुहुन्छ। अब रूपा घरती मगरको आवाजमा एउटा सुमधुर चाहिँ आवाज तपाईँले गाइदिनु पर्यो गीत,
हस्, सबभन्दा पहिला आधुनिक गीत मैले गरेको थिएँ अघि भनिसकेँ गोविन्द दाईको सङ्गीतमा, कृष्ण रोका दाईको शब्दमा रहेको म त गाउँकी प्यारी काली भन्ने गीत म गाउन चाहन्छु।
अवश्य पनि गाउन सक्नुहुन्छ।
म त गाउँकी प्यारी काली, म त ओठीमा लाउँछु लाली, म त गाउँकी प्यारी काली, म त ओठीमा लाउँछु लाली। जब हिँड्छु बजारमा बज्न थाल्छ ताली, जब हिँड्छु बजारमा बज्न थाल्छ ताली, यो ठिटाको जातै यस्तो, जिस्काइरहन्छन् खाली मलाई, जिस्काइरहन्छन् खाली, जिस्काइरहन्छन् खाली मलाई, जिस्काइरहन्छन् खाली, म त गाउँकी प्यारी काली।
अवश्य पनि म त गाउँकी प्यारी काली जिस्काइरहन्छन् खालि, के वास्तविक भएको त होइन,
धन्यवाद। त्यस्तो होइन कृष्ण दाइले हजुर गीतमा मात्रै।
एउटा गीतमा मात्रै हो। अवश्य पनि मैले पनि एउटा चाहिँ रमाइलो गरेको भनौँ होइन, अवश्य पनि।
हजुर हजुर
अनि अहिले दसैँ मान्न आउनुभएको घरमा के छ, दसैँ कस्तो भयो?
हजुर, एकदम राम्रो भयो। तिहारको चहलपहल चलिरहेछ।
हजुर, अब तिहारपछि अब फेरि काठमाडौँ जानुहुन्छ,
हजुर हजुर, तिहार लगत्तै जान्छु।
तिहार लगत्तै जानुहुन्छ। अब के छ, अब यो साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको छ, अब घर परिवारबाट तपाईँलाई कतिको सहयोग मिलिरहेको छ?
हजुर हजुर, घर परिवारबाट एकदमै सपोर्ट छ। यदि घरबाट परिवारबाट सपोर्ट नभएको भए म यहाँसम्म आउनु पनि थिएन होइन। सानो छँदा स्कुलहरूमा भाग लिँदा पनि मेरो आमाले मेरो दिदीले एकदमै सपोर्ट गर्नुभयो। मेरो आमाले मेरो दिदीले मेरो गीत प्रतियोगितामा भाग लिँदाखेरि गीतहरू लेख्नेदेखि लिएर म सबै हरेक कुरामा सपोर्ट गर्नुहुन्थ्यो। दिदीले गाउनुपर्छ भनेर हौसला प्रदान गर्नुहुन्थ्यो। दिदीले आमाले सबै मेरो दाइ भाइ बुवा आमा दिदी बहिनी सबैले।
तपाईँ स्कुल कलेजमा गीत गाउनुहुन्थ्यो त्यति बेला तपाईँले बुवा आमा खुसी हुनुहुन्थ्यो, मेरो छोरी स्कुल कलेजमा गएर गाई फर्स्ट भई अझै यसलाई अगाडि बढ्नुपर्छ भनेर भन्नुहुन्थ्यो।
हजुर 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 हजुर
अनि त्यही अनुसार अगाडि बढ्नु भएको छ।
हजुर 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 हजुर
पैसाको आवश्यकता पर्छ नै। के छ, तपाईँ यो साङ्गीतिक क्षेत्रमा लागेर बाँच्न सकिन्छ, पैसा कमाउन सकिन्छ जस्तो लाग्छ लाग्दैन?
हजुर। अब त्यो त अब भर्खर सुरुवात छ मेरो होइन, अब त्यति थाहा पनि छैन होइन। अब सुन्नेछु अब मेरो अग्रज दाइ दिदीहरूले भनेको कुरा। अब यस क्षेत्रमा भिजिसकेपछि होइन, चलिसकेपछि सजिलो छ। खोज्यो भन्ने खबर पाए, मलाई धोका दिन तिमीले, मलाई धोका दिन तिमीले, खोज्यो भन्ने खबर पाए। सिकेर मात्रै आउनुहोस् है, गाह्रो छ यस क्षेत्रमा, मान्छेहरू चिन्न बुझ्न धेरै गाह्रो छ।
बुझेर आउनुहोस्,
त्यही नै हो।
त्यही नै भन्न चाहनुहुन्छ।
हजुर।
अब जाने बेलामा अन्तिम एउटा आवाज तपाईँले
मायाको ऋणमा।
अनि तिहारको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। रमाइलो गरेर र आफ्नो क्षमता अनुसार भैलो खेलेर नाचगान गरेर सबैले रमाइलो गरेर तिहार मनाउनु होला चाहन्छु।